एउटा राम्रो उद्देश्यका साथ, विशेष गरी यो सहकारीको उद्देश्य चाहिँ गरिबी निवारणका लागि आर्थिक गतिविधिलाई सहज ढङ्गबाट जनता समक्ष जनताले केही कुराहरू गर्न चाहँदाखेरि सहज तरिकाले ऋणहरू उपलब्ध होस् र सबैले चाहिँ नि एक खालको पेसा व्यवसाय गरेर आफ्नो जीविकोपार्जनलाई सुदृढ गर्न सकोस् भन्ने उद्देश्यले खोलेको हुन्छ। र गोरखा बचत तथा ऋण सहकारी, यो सहकारीको नाम हामीले सुनेका छौँ। धरानमा असल सहकारीहरूमध्येको एउटा लिडिङ सहकारी हो यो भन्ने हामीले सुनेका छौँ। र यो सहकारी मार्फत धरानका जनतालाई आर्थिक गतिविधि बढाउनका लागि, पेसा व्यवसाय गर्नका लागि, उद्यम गर्नका लागि, आत्मनिर्भर स्वावलम्बी बन्नका लागि जुन किसिमले कार्यक्रमहरू ल्याइराख्नु भएको छ, यो कार्यक्रमहरू तर्जुमा गर्नुहुने, अब यहाँहरूको चाहिँ विभिन्न खालका पक्षहरू, ती पक्षहरूलाई चलायमान गर्ने कार्य गर्न सक्नुभएको र छैन अहिलेसम्म त्यस्तो कुनै गुनासा नसुनिएको, गोरखा बचत सहकारीले यति पैसा ठगिदियो, यति झुलाइदियो, ढिलो भयो, भुक्तानीमा यस्तो भयो भन्ने कुनै कम्प्लेन नसुनेको कारणले गर्दा म यो सहकारी संस्थालाई चाहिँ हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको अझ राम्रो गर्दै जानुहोला आगामी सालहरूमा भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब के भन्ने, भनौँ भने के भनौँ, ढुङ्गा टेपी के हानौँ भने जस्तो स्थिति पनि छ होइन। सहकारी भन्ने बित्तिकै अहिले अब राष्ट्रिय स्तरमा, स्थानीय स्तरमा सबैतिर सहकारीको नाममा जुन खालको चाहिँ ठगी भइराखेको छ, ठुल्ठुला नेताहरू पक्राउ पर्नुपर्ने अरे, होइन अरे भन्छ, फेरि हो अरे भन्छ, खोइ कुरा कुन कुरा पत्याउनु पर्ने कुन कुरा नपत्याउनु पर्ने, यस्ता हो हल्लाको बिचमा सहकारीलाई टिकाएर चलाउनु होइन, जनताको विश्वास जितेर सहकारी चलाउनु भनेको अत्यन्तै ठुलो चुनौतीको कुरा हो, यो चान्चुने कुरा होइन। त्यस्ता चुनौतीसँग जुझ्दै समस्याहरूको समाधान गर्दै गोरखा बचत तथा ऋण सहकारी संस्था अगाडि आइरहेको छ। यो एउटा कुशल नेतृत्वको उदाहरण, इमान्दारीको उदाहरण होइन, कुशल व्यवस्थापन गर्न सक्ने एउटा क्षमताको उदाहरण हो। यहाँहरूले सधैँभरि यो बचत तथा ऋण सहकारी संस्थालाई प्रमोट गर्दै अगाडि बढाउनु सक्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। अब यहाँ मञ्चमै आसीन हाम्रा लाउरे दाजुभाइहरू हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ होला। अब केही सहकारीहरूले गर्दाखेरि अत्यन्तै धेरै हामीले दुःख पाएका छौँ, तपाईँहरूले दुःख पाउनुभएको छ। तपाईँहरूले चुनेको नगर प्रमुख भएको कारणले गर्दाखेरि तपाईँले दुःख पाइरहँदाखेरि म खुसी हुने कुरो छैन। मैले पनि दुःख महसुस गरिरहेको छु, पीडा महसुस गरिरहेको छु। दुई चारवटा तपाईँको चाहिँ सहकारी संस्थाहरूले धरानमा यति ठुलो ठगी गर्यो, त्यसको मारले गर्दाखेरि धरानको तपाईँको चाहिँ आर्थिक चलायमान, आर्थिक जुन किसिमले चाहिँ सञ्चालन हुनुपर्ने पेसा व्यवसायहरू, हाम्रो घर खर्चदेखि लिएर उपचार खर्च, ती कुराहरू ठप्प हुने स्थिति आयो। कानुनी उपचारमा जानका लागि पनि हामीले चाहिँ धेरै कुराहरू गरेका छौँ। त्यसलाई फेरि रिभाइभ गर्नुपर्ने हो कि भनेर पनि फेरि अभ्यासहरू, प्रयासहरू भइराखेको छ। यी सबै कुराहरू हामीले भोग्दै गरेको एउटा चाहिँ दुःखद नियति छ। त्यो दुःखद नियतिभित्र, त्यो खालको एउटा चाहिँ भुमरीभित्र पनि गोरखा बचत तथा ऋण सहकारी संस्थाले आफ्नो सहकारीको जहाजलाई कुशल तरिकाले कुनै विचलित नभइकन, कुनै किसिमको चाहिँ तपाईँको हडबडाहट नभइकन अगाडि बढाइराख्नु भएको छ। यसका लागि यो संस्थालाई स्थापना गर्नुहुने र यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद, बधाई तथा शुभकामना दिन चाहन्छु। स्थानीय सरकार प्रमुख भएको नाताले सहकारीलाई नियमन गर्नुपर्छ भन्ने मैले निर्देशन दिइरहेको छु। आर्थिक विकास महाशाखा अन्तर्गत यहाँहरू समक्ष ती निर्देशनहरू आइरहेको पनि होला। के रहेछ भने मान्छे सफल हुनु नहुनु भन्ने कुरा चाहिँ मैले यसो अनुभव गर्दाखेरि बिना स्वार्थ हामीले सुकर्म गर्दै गयौँ, सत्कर्म गर्दै गयौँ भने सफल भइँदो रहेछ। तर म यस्तो गर्छु, यहाँनिर यस्तो गर्छु, यहाँनिर चौका हानेर उता छक्का हान्छु, होइन, त्यहाँनिर चाहिँ म यस्तो गरेर यस्तो गर्छु भन्ने किसिमले चाहिँ नि व्यक्तिगत स्वार्थ राखेर त्यो अँध्यारो मनका साथ गरिने काम कुनै पनि सफल नहुने रहेछ। र यो संस्थामा जति पनि तपाईँहरू हुनुहुन्छ, अहिलेसम्मको अवस्थामा कुनै किसिमको कम्प्लेन त्यस्तो खालको नआएको कारणले गर्दाखेरि तपाईँहरू सफा मनका मान्छेहरू भेला हुनुभएको छ र यसलाई तपाईँको छैन होइन सहकारीको नर्म्स अन्तर्गत चलाउनु होला। त्यो कोपो मिस खोइ के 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 भन्ने हुँदो रहेछ, सबै कुरा त मलाई कण्ठ हुँदैन, त्यो नियमअनुसार चलाउनु होला है। र सम्पूर्ण रीतिविधिलाई पुऱ्याएर यहाँहरूले चाहिँ नि चलाउनु होला, चलाउँदै लानु होला। अहिलेसम्म चलाइराख्नु भएको छ, अझै पनि तपाईँको चाहिँ नि त्यसरी चाहिँ अगाडि बढ्नुहोला। र लिडिङ सहकारीको रूपमा तपाईँहरू हुनुहुन्छ, सधैँभरि त्यो पोजिसनमा रहिरहनु होला र सम्पूर्ण धरानवासीको मन जितेर धरानवासीको चाहिँ नि आर्थिक गतिविधिलाई, आर्थिक जीवनलाई उकास्ने किसिमको चाहिँ कार्यक्रमहरू लिएर अगाडि आउनुहोला, त्यो भन्न चाहन्छु। र यो कार्यक्रममा मलाई निम्तो गर्नुभएकोमा पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई धन्यवाद दिँदै सम्पूर्णलाई अझ राम्रो गर्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु। र कार्यव्यस्तताका कारणले गर्दाखेरि त्यहाँ पनि मैले एकछिनमा आइहाल्छु भनेर 5 मिनटका लागि निस्केर आउँछु भन्ने अनुमति लिएर आएको कारणले गर्दा म चाहिँ अफिस फर्किनुपर्ने हुन्छ। यहाँहरू समक्षबाट अहिलेलाई म बिदा पनि हुन्छु। हस्, धन्यवाद छ, नमस्कार।